जापानमा सबैजना वकिल हैन, आफै वकिल आफै ठुलो मान्छे, मभन्दा कोही ठुलो छैन, मभन्दा कोही जान्ने छैन भन्ने मान्छेहरू यहाँ धेरै छन् हैन। सत्य तथ्य नबुझिकन त्यतिकै नेपालीहरू चाहिँ 70,000 जना नेपालमा फर्काउँछन् हैन, जापानको इमिग्रेसनले हैन भन्ने कुराहरू हावा फैलाउने हैन, अरूलाई तर्साउने है, नेपालबाट आउन चाहनेहरूलाई पनि डर त्रास देखाउने हैन। यस्ता कुराहरूबाट तपाईँहरू चाहिँ चिन्ता लिनुपर्ने आवश्यक छैन है। कस्ता मान्छेलाई चाहिँ नेपाल फर्काउँछन् भनेदेखि जस्तै भिजाको नाइयोभन्दा फरक काम गर्नेहरू हैन, अनि 28 घन्टाभन्दा बढी ओभर टाइम, बढी ओभर वर्क हैन गर्नेहरू है, यहाँको नियमभन्दा फरक काम गर्नेहरू, यस्ता मान्छेहरूलाई चाहिँ नेपालमा फर्काउने हो है हैन, अरूलाई चाहिँ फर्काउँदैनन् हैन। किनभने यहाँ जापानमा चाहिँ कामदारहरू चाहिरहेका छन्। त्यसखेरि म चाहिँ के भन्छु भने हरेक नेपालीहरू चाहिँ ढुक्क साथ पढ्नु होला हैन, अनि डिमान्ड बरु डिमान्ड छ कि छैन त्यो कुरा सोध्नु होला हैन। डिमान्डको बारेमा चाहिँ हरेक मेन पावरमा धाउने गर्नुहोस् हैन, र राम्रो मेन पावरबाट बुझेर आउँदा राम्रो हुन्छ। र अहिले चाहिँ नेपालमा अहिले चाहिँ फुड सर्भिस मात्र बन्द गरेको होइन, अरू सब अहिले खुल्लै छन्, तर डिमान्ड चाहिँ अहिले कम कम छ भन्ने कुरा मात्र हो।